बितिसकेका प्रियजनको सपना देख्नुको अर्थ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्न गइरहेका छौँ जसले हाम्रो मन र आत्मालाई गहिरो रूपमा छुन्छ। के तपाईले कहिले कुनै यस्तो सपना देख्नु भएको छ जसमा तपाईले आफ्नो प्रियजनहरूलाई जो अब यो संसारमा छैनन् देख्नुभयो? ती सपनाहरू यति जीवन्त हुन्छन् कि एक पलको लागि तपाईलाई लाग्छ उनीहरू अझै तपाईसँगै छन्। यो प्रवचनमा हामी बिल ग्राहमको प्रेरणादायी सन्देशलाई नेपालीमा प्रस्तुत गर्दैछौँ, जसले यस्ता सपनाहरूको गहिरो अर्थ र परमेश्वरको सन्देशलाई बुझ्न मद्दत गर्नेछ। यो सन्देशले तपाईको मनमा शान्ति, विश्वास र आशा जगाउनेछ। नमस्कार साथीहरू, प्रेरणाको स्रोत च्यानलमा फेरि स्वागत छ। आजको अद्भुत कथामा प्रवेश गर्नु अघि सब्सक्राइब बटन थिच्न नबिर्सनुहोस् र बेल आइकन थिच्नुहोस् ताकि तपाई प्रेरणादायी कथाहरू कहिले मिस नगर्नुहोस्। सँगै मिलेर सकारात्मकता फैलाऊ, एउटा कथा एउटा प्रेरणा। मेरा प्रिय मित्रहरू, के तपाईले कहिले यस्तो सपना देख्नु भएको छ जुन यति जीवन्त र वास्तविक लाग्छ कि एक पलको लागि तपाईलाई लाग्छ कि ती व्यक्ति जो अब यो संसारमा छैनन् तपाईसँगै छन्? तिनीहरूको उपस्थिति यति नजिक महसुस हुन्छ कि मानौ समयले आफूलाई मोडेर स्वर्गले तपाईको आत्मालाई छोएको छ। मलाई विश्वास छ कि परमेश्वरले हामीसँग बोल्ने तरिकाहरूमा कुनै संयोग हुँदैन। जब हामीले हराएका प्रियजनहरूको सपना देख्छौँ, यो केवल हाम्रो अशान्त मन वा बिर्सिँदै गएका सम्झनाहरूको खेल होइन। यो प्राय कुनै गहिरो दैवीय कुरा हो। सायद यो परमेश्वरको सन्देश हो, अनन्तताबाट आएको फुसफुस। यो प्रेम कहिले मर्दैन र स्वर्ग त्यति टाढा छैन भन्ने सम्झना। आज राति म तपाईलाई यस्ता सपनाहरूको साँचो अर्थबारे कुरा गर्न चाहन्छु। के यो कुनै संकेत हो? के यो सन्देश हो? वा यो केवल हाम्रो मनले चाहेको कुरा हो? यी सपनाहरूलाई केवल सपना भनेर बेवास्ता गर्नु अघि म तपाईलाई ध्यान दिएर सुन्न आग्रह गर्छु, किनभने यदि परमेश्वरले बोलाइरहनु भएको छ भने, यदि यी सपनाहरू मार्फत उहाँले तपाईलाई शान्ति, विश्वास र यो जीवन अन्त्य होइन भन्ने आश्वासनतर्फ बोलाउँदै हुनुहुन्छ भने, सपनाहरू परमेश्वरको सन्देशको माध्यम। म तपाईलाई यो कुरा पूर्ण हृदयले भन्न चाहन्छु कि परमेश्वरले हामीसँग अप्रत्याशित तरिकाले बोल्नुहुन्छ। कहिलेकाहीँ उहाँ हाम्रो वचन मार्फत बोल्नुहुन्छ, कहिलेकाहीँ हाम्रो हृदयमा आएको शान्त आवाज मार्फत, र कहिलेकाहीँ रातको शान्तिमा जब हाम्रो मन स्थिर हुन्छ र आत्मा खुल्ला हुन्छ। सपनाहरू, मेरा मित्रहरू, केवल क्षणिक छविहरूभन्दा बढी हुन सक्छन्। ती आत्माको झ्याल हुन सक्छन् जहाँ यो संसार र अर्को संसार बीचको पर्दा पातलो महसुस हुन्छ। जब तपाईले कुनै प्रियजनको सपना देख्नुहुन्छ जो अब यो संसारमा छैनन्, यो यति वास्तविक लाग्छ, हैन? तपाई बिउजुनुहुन्छ र एक पलको लागि लाग्छ कि तिनीहरूले तपाईलाई कहिले छोडेनन्। तपाई तिनीहरूको अनुहार देख्नुहुन्छ, तिनीहरूको आवाज सुन्नुहुन्छ, तिनीहरूको उपस्थिति यति नजिक महसुस गर्नुहुन्छ कि यो एकैसाथ खुसी र दुःखको मिश्रण लाग्छ। तपाई सोच्नुहुन्छ, यो के हो? के यो केवल मेरो मनले सम्झिरहेको हो? के यो मेरो हृदयको चाहना हो? वा यो कुनै गहिरो कुरा हो? मलाई विश्वास छ कि यो सबै कुरा हुन सक्छ, तर यसलाई यति छिटै बेवास्ता नगर्नुहोस्, किनभने कहिलेकाहीँ परमेश्वरले यस्ता सपनाहरूलाई हामीलाई केही गहिरो कुरा बताउन प्रयोग गर्नुहुन्छ। बाइबलले हामीलाई बताउँछ कि परमेश्वरले सपना मार्फत आफ्ना मानिसहरूसँग बोल्नु भएको छ। उहाँले जोसेफलाई सपना मार्फत मरियम र बालक येशूलाई लिएर भाग्न चेतावनी दिनुभयो। उहाँले फारोलाई सपना मार्फत भविष्यको कुरा प्रकट गर्नुभयो। यदि परमेश्वरले त्यस बेला बोल्नुभयो भने उहाँ अहिले पनि बोल्न सक्नुहुन्छ। उहाँले तपाईको परिस्थिति, तपाईको विचार, तपाईको प्रार्थना र तपाईको सपनालाई पनि प्रयोग गर्न सक्नुहुन्छ तपाईलाई उहाँको नजिक ल्याउन। सपनाहरूको उद्देश्य, सायद तपाईको हृदयमा केही कुरा अझ नसुल्झेको छ। सायद तपाईले बिदाई गर्न पाउनु भएन। सायद कुनै शब्दहरू नबोली, बोझहरू नउठाई, क्षमा नदिई। रातको शान्तिमा जब ती प्रियजनहरू तपाईको सपनामा देखा पर्छन्, यो तपाईलाई सताउन वा विचलित गर्न होइन, बरु यो सम्झना हो कि अझै पनि निको हुने ठाउँ छ। परमेश्वरले हाम्रो हृदयलाई बिना उद्देश्य चलाउनुहुन्न। यदि उहाँले यस्ता सपनाहरूलाई अनुमति दिनुहुन्छ भने सायद यो किनभने उहाँले तपाईको पीडामा शान्ति, भ्रममा स्पष्टता र शङ्कामा आश्वासन ल्याउन चाहनुहुन्छ। वा सायद ती सपनाहरू कुनै सुन्दर कुराको सम्झना हो। सायद यो परमेश्वरको तरिका हो तपाईलाई यो देखाउन कि प्रेम कहिले मर्दैन। तपाईले साझा गरेका हाँसो, क्षणहरू, सम्झनाहरू ती हराएका छैनन्। ती तपाईको आत्मामा अङ्कित छन्, तपाईलाई बनाउँदैछन् जो तपाई हुनुहुन्छ। र ती सपनाहरू मार्फत परमेश्वरले फुसफुसाउँदै हुनुहुन्छ, तिनीहरू सुरक्षित छन्, तिनीहरू मसँग छन् र एक दिन तपाईले तिनीहरूलाई फेरि भेटाउनुहुनेछ। प्रेम र अनन्तता। मेरा मित्रहरू, परमेश्वरले हामीलाई प्रेमको लागि सृष्टि गर्नुभयो।
प्रेम अनन्त छ, किनभने परमेश्वर नै प्रेम हुनुहुन्छ। जब हामीले प्रियजनहरूलाई गुमाउँछौँ, संसारले भन्छ कि तिनीहरू गए, सम्बन्ध टुट्यो, समय अगाडि बढ्छ र हामीले पनि त्यसै गर्नुपर्छ। तर हाम्रो हृदयले भन्छ कि यो सत्य होइन। हामीले तिनीहरूको उपस्थितिलाई शान्त क्षणहरूमा महसुस गर्छौँ, पुराना सम्झनाहरूमा तिनीहरूको हाँसो सुन्छौँ र कहिलेकाहीँ सपनामा तिनीहरूलाई देख्छौँ। यी सपनाहरू केवल मनले अतीतलाई सम्झिरहेको होइन, यो कुनै गहिरो कुरा हो। यो प्रेमको सम्झना हो जुन समय, दूरी र मृत्युभन्दा पनि बलियो छ। जब तपाईँले कुनै प्रियजनको सपना देख्नुहुन्छ र बेउजता तपाईँलाई एक पलको लागि पूर्ण महसुस हुन्छ। यो केवल चाहना होइन, यो प्रेम हो र प्रेम कहिले हराउँदैन। यो तिनीहरूले छोएका ठाउँहरूमा, तिनीहरूले परिवर्तन गरेका जीवनहरूमा, तिनीहरूले छोडेका हृदयहरूमा रहन्छ। सपनाहरू र विश्वास, यी सपनाहरू केवल सान्त्वनाको लागि होइन, तिनीहरूले हामीलाई परिवर्तन गर्न, हामीलाई परमेश्वरतर्फ डोर्याउन सक्छ। सायद ती सपनाहरूले तपाईँलाई तपाईँको जीवनको बारेमा सोच्न बाध्य बनाउँछ। के तपाईँले ती प्रियजनले साझा गरेको प्रेम, विश्वास र दयालाई सम्मान गर्ने तरिकाले जीवन जिइरहनु भएको छ, वा तपाईँ जीवनको व्यस्ततामा हराउनु भएको छ, साँचो अर्थ बोकेका कुराहरूबाट टाढा पुग्नु भएको छ? मैले एक व्यक्तिसँग कुरा गरेको थिएँ जसले आफ्नी आमाको सपना देखे, जो गहिरो विश्वास र प्रार्थनामा बाँचेकी थिइन्। सपनामा उनकी आमा बाइबल पढ्दै भान्साको टेबलमा बसेकी थिइन्। उनले मलाई भनिन्, छोरा, म तिम्रो लागि प्रार्थना गरिरहेकी छु। यो सपनाले उनलाई झस्कायो, किनभने उनलाई थाहा थियो कि उनी परमेश्वरबाट टाढा गएका थिए। यो सपना उनलाई फर्कन बोलाउने परमेश्वरको तरिका थियो। मेरा मित्रहरू, यी सपनाहरूले हामीलाई शान्ति र आशा दिन्छ। यदि तपाईँले कुनै प्रियजनको सपना देख्नुभयो र त्यसले तपाईँलाई डरको सट्टा शान्ति, हानिको सट्टा प्रेमको सम्झना दिलायो भने त्यसलाई बेवास्ता नगर्नुहोस्। यो परमेश्वरको सन्देश हो, अनन्तताको फुसफुस। प्रेम सधैँ रहन्छ भन्ने सम्झना। मृत्युले अन्तिम शब्द राख्दैन। जब तपाईँ यस्ता सपनाहरूबाट बेउजनुहुन्छ, प्रार्थना गर्नुहोस्, परमेश्वरलाई सोध्नुहोस्, प्रभु तपाईँ मलाई के देखाउन खोज्दै हुनुहुन्छ? किनभने यदि यो उहाँबाट आएको हो भने यो सधैँ शान्ति, निको र उहाँको वचनमा गहिरो विश्वास मार्फत लैजान्छ। मुख्य सिकाइहरू, सपनाहरू परमेश्वरको सन्देश हुन सक्छन्। यस्ता सपनाहरू केवल सम्झनाहरू होइनन्, ती परमेश्वरको तरिका हुन सक्छन् जसले तपाईँलाई शान्ति, विश्वास र अनन्तताको सम्झना दिलाउँछ। प्रेम अनन्त छ। यो संसारले हामीलाई हराएको प्रियजनलाई बिर्सन भन्छ, तर परमेश्वरले हामीलाई सम्झाउनुहुन्छ कि प्रेम कहिले मर्दैन। सपनाहरू परिवर्तनको लागि बोलाउँछन्। यस्ता सपनाहरूले तपाईँलाई आफ्नो जीवनको बारेमा सोच्न र परमेश्वरको नजिक हुन प्रेरित गर्न सक्छ। शान्तिको लागि प्रार्थना गर्नुहोस्। जब तपाईँ यस्ता सपनाहरू देख्नुहुन्छ, परमेश्वरसँग प्रार्थना गर्नुहोस् र उहाँले तपाईँलाई के देखाउन खोज्दै हुनुहुन्छ भनेर बुझ्न खोज्नुहोस्। आशा र विश्वासमा बाँच्नुहोस्। यी सपनाहरूले हामीलाई सम्झाउँछ कि मृत्यु अन्त्य होइन र एक दिन हामी हाम्रा प्रियजनहरूसँग स्वर्गमा पूर्ण मिलन हुनेछौँ। प्रिय दर्शकहरू, हामी आशा गर्छौँ कि यो सन्देशले तपाईँको हृदयमा शान्ति र प्रेरणा ल्याएको छ। यदि तपाईँले यस्ता सपनाहरू देख्नु भएको छ भने तिनलाई केवल सपना नठान्नुहोस्, तिनलाई परमेश्वरको उपहारको रूपमा लिनुहोस् जसले तपाईँलाई प्रेम, विश्वास र अनन्तताको सम्झना दिलाउँछ। प्रिय दर्शकवृन्द, यदि यो भनाइले तपाईँलाई केही नयाँ दृष्टिकोण दियो भने, तपाईँलाई यो भनाइ मन पर्यो भने कसैलाई पठाउनुहोस् जसलाई यो सुन्न आवश्यक छ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। तपाईँको विचार कमेन्टमा लेख्नुहोस्। यो अद्भुत भनाइ अरूसँग पनि सेयर गर्न नबिर्सनुहोस्। प्रेरणाको स्रोतलाई लाइक गर्न नबिर्सनुहोला। तपाईँको प्रतिक्रिया र सुझावको प्रतीक्षा गर्नेछौँ। अर्को भनाइ फेरि सुन्न भेटौँला। तबसम्म जिज्ञासु रहनुहोस्, दयालु रहनुहोस् र सधैँ सम्झनुहोस्, तपाईँ अद्वितीय रूपमा सुन्दर हुनुहुन्छ। तपाईँको समर्थन नै हामीलाई अझ प्रेरणादायी सामग्री बनाउन मद्दत गर्छ। प्रेरणाको स्रोत बनेर अघि बढौँ। धन्यवाद।